सुनसरीका मेयर हर्क साम्पाङजी यतिखेर भारी मतले विजय पनि हुनुभएको छ। सँगसँगै यतिखेर समानुपातिको मतहरू गन्दै गर्ने क्रममा राष्ट्रिय पार्टी बन्नको लागि चाहिँ एकदमै थोरै झिनो मत मात्रै बाँकी छ। के छ उहाँको चाहिँ अब राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
पक्कै पनि अहिलेको अवस्था राष्ट्रिय पार्टी बन्ने नजिक नजिक पुगेको आँकडा चाहिँ आइरहेको छ।
अपडेट अपडेट
पक्कै पनि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ आशावादी छौँ र राष्ट्रिय पार्टी हुनु पनि पर्छ, किनकि नत्र त्यत्रो खसेको मत खेर जान्छ, त्यस कारणले पनि हुनुपर्छ।
एकदम हो,
जहाँ हर्क साम्पाङ जित्नुहुन्न कि भन्ने खालको चाहिँ अवस्था आएको थियो, जित्नुभयो, राम्रो कुरो भयो।
एकदम हो।
अब अहिले
होइन, रासोपा घन्टीको पनि राम्रै मत आयो है, लगभग 27,000 मत चाहिँ आयो भनेपछि राम्रै मत आएको हो।
हजुर हजुर एकदम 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 पक्कै पनि रासपाको लहर चलेको बेलामा पनि राम्रै मतले चाहिँ उहाँले विजय हासिल गर्नुभयो, त्यो नै राम्रो कुरो हो।
हजुर हो, एकदम हो,
अब एउटा राम्रो वैकल्पिक शक्ति एक हुनुपर्छ है पर्छ है भन्दै गर्दा छुटेको पात्र एकजना कुलमान घिसिङ बाहेक अरू अब सत्तामा पुगेर संसदीय मर्यादाभित्र रहेर खबरदार गर्दै अगाडि बढ्नको लागि एउटा दरिलो आधार बन्यो भन्ने कुरो चाहिँ भन्न सकिन्छ।
एकदम हो। अब हर्क साम्पाङलाई यतिखेर तपाईँको प्रमुख चाहिँ प्रतिपक्षीको रूपमा मान्दा राम्रो हुन्छ अथवा एउटा सहमति हिसाबले कुनै एउटा मन्त्री बनाउँदा उपयुक्त हुन सक्छ माधव सर, के छ यसमा?
यस्तो अहिले सरकार बनाउने सवालमा र जो श्रम संस्कृति पार्टीका अध्यक्ष भावी नेतृत्व कस्तो खालको भूमिका लिएर अगाडि बढ्नुहुन्छ त्यो त भोलिको दिनले बताउँछ।
ए ल, हो,
अहिले तत्कालीन अवस्थामा चाहिँ हर्क साम्पाङ जो ब्याक सपोर्ट भनौँ या त प्रतिपक्षको भूमिका निर्वाह गर्दै वैकल्पिक शक्तिलाई हातेमालो गर्दै अगाडि बढ्नु चाहिँ राम्रो भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हो, होइन, लगभग चुनाव जित्ने निश्चित भइसके पछाडि उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, एउटा जवाबदेहिताको हिसाबले बालेन शाहभन्दा चाहिँ रवि लामिछाने उपयुक्त हो अथवा रवि लामिछानेमा जवाबदेहिता छ, सबै प्रश्नहरूको जवाब दिन सक्छ भन्ने हिसाबले उहाँले एउटा स्ट्याटस चाहिँ हाल्नुभएको थियो होइन।
हजुर
त्योभन्दा पछाडि लगत्तै फेरि अब चाहिँ रिसेन्टली तपाईँको चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाह नै हुँदा राम्रो हो, हामी सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँले अलिकति केही आफ्नो स्ट्याटसमा सच्याउँदै अगाडि बढाउनु भएको छ।
हो, यसैले के हुन्छ भने वैकल्पिक शक्ति पढे लेखेका चाहिँ अहिले नवयुवाहरू अलिकति करेक्सन गर्न पनि सक्छन् आफूलाई भन्ने आधार चाहिँ त्यसले देखाउँछ। के हो भने अघिल्लो दिनको या त बिहानको अभिव्यक्ति रवि लामिछाने प्रधानमन्त्री, भोलि बिहानको अभिव्यक्ति बालेन पनि प्रधानमन्त्री बन्न सक्छन् भन्ने बित्तिकै के भने करेक्सन आफूले आफूलाई पनि गरेको हो कि।
एकदम त्यो मान्न सकियो हो,
पक्कै पनि रासपाको नेतृत्वमा बन्ने सरकार, रासपाले बनाउने प्रधानमन्त्री र त्यसको नेतृत्व गर्ने रवि लामिछाने।
एकदम हो।
रवि लामिछाने पार्टी सभापति भएका कारणले रवि लामिछानेकै नेतृत्वमा पार्टीको नेतृत्व चल्छ भने बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर प्रस्ताव गरिसकेपछि त्यो विषयमा फेरि टिका टिप्पणी गर्नु, त्यो विषयमा चाहिँ फेरि अर्का चाहिँ क्रिया प्रतिक्रिया दिनु चाहिँ रासपामाथि शङ्का उब्जाइदिनु र पार्टी फुटमा चाहिँ मलजल गरिदिनु मात्रै हो विभाजनका लागि।
माधव सरले यसो भन्दै गर्दाखेरि भर्खर मात्रै रातो पार्टीमा समाचार आइसकेको छ, रवि लामिछाने संसद भवन अब जान नपाउने भन्ने खालको कुराहरू आइरहेछ यतिखेर। अब कसरी अगाडि बढ्ला, जुन किसिमको रासोपामा चाहिँ रवि लगायत सबैलाई एउटा चाहिँ अब भनौँ न नेतृत्वदायी ठाउँमा सरकारमा जानुपर्छ भन्ने जनअपेक्षा थियो जुन होइन, अब यो कुराहरूले कानुनी बाधा अडचनले गर्दाखेरि चाहिँ यो कुराहरूमा अलिकति समस्या देखिने पो हो कि भन्ने आशंका पनि बढ्न थाल्यो कि माधव सर?
हजुर यस्तो हो, मिडियाले लेखेका कुरैका भरमा चाहिँ हामीले त्यसलाई विश्वस्त भइहाल्नु पनि हुँदैन र मिडियाले सबै नराम्रा र गलत कुराहरू मात्रै भन्छन् र लेख्छन् भन्ने कुरामा पनि हामी मिडियामाथि क्रिया प्रतिक्रिया गर्नु पनि हुँदैन। निर्वाचन आयोगको जुन त्यहाँका जिम्मेवार पदाधिकारीले भनिसक्नु भएको कुरा के छ भने रवि लामिछानेलाई शपथ खान रोक्दैन भनेर बोलिसक्नु भएको छ। त्यस कारणले पनि रवि लामिछानेको विषय अहिले तत्काल यसरी आवाज उठाइरहनु पर्ने अवस्था छैन कि रवि लामिछाने मात्रै होइनन्, अहिले सबै संसदहरू संसदमा संसदीय मर्यादाभित्र शपथ खाएर जब संसद बन्छन् त्यसपछि क्रिया प्रतिक्रिया त सुरुवात अब न हुन्छ। अहिले ढोका खुल्दैछ भर्खर, ढोका खुल्दा खुल्दै भित्र चाहिँ म पहिला पस्ने कि त पहिला पस्ने भनेर हल्ला छ। पार्टीको एउटा विचार छ नि, एउटा तयारी छ नि,
होइन, एउटा भविष्य, तपाईँको भविष्यको एउटा योजना त हुनु पर्यो नि त माधव सर।
पक्कै गरेका छ त।
जस्तो पुरानो पार्टीहरूले भविष्यको योजना यो किसिमबाट तयारी नगर्दाखेरि आज जुन हिसाबले परिणाम भोग्नु पर्यो नि, सबै कुरा योजनाबद्ध हिसाबले अगाडि बढ्दा पो राम्रो हो त, तयारी त हुनु पर्यो नि।
सुन्नुहोस् न, मैले सामाजिक सञ्जालमा पटक पटक मिडिया मार्फत के भन्ने गरेको छु भने आफ्नो घर बनाउन नसक्नेहरूले, आफ्नो घरको चाहिँ नि व्यवस्थापन मिलाउन नसक्नेहरूले अरूको घर बाङ्गो छ, अरूको घर भत्कियो, अरूको घर बनेन, अरूको घर भाँडियो भनेर तर्क गर्छन्। रवि लामिछानेको रासपा, बालेन शाहको रासपा जिरो हुन्छ भन्ने को
अनि यो विषय त खैर तपाईँको नेपाली जनताले तपाईँको एउटा मत त दिइसकेको छ, एउटा जनमत दिइसकेको छ, तैपनि तपाईँको कमजोर तयारी, यहाँ सुन्नु न, कमजोर तयारी हुँदाखेरि जुन हिसाबले समानुपातिकमा उहाँहरूले सेलेक्सन गर्नुभयो त्यहाँ त्रुटि भएको कुराहरू आए, जुन तपाईँको प्रत्यक्षमा छान्दाखेरि विभिन्न किसिमको कमी कमजोरी भएको कुराहरू आए, यो त तपाईँको चाहिँ राम्रो तयारी नहुनुको परिणाम होइन र भने।
रासपा? एकछिन एकछिन बस बा सुन्नुहोस् न, त्यो अहिले पनि के छ नि, तयारी छ त। सुन्नुहोस् न, यस्तो हो नि, रासपाले एकदम तयारीका साथ गएको छ। तयारीका साथ नगएको भए दुई तिहाईको नजिक नजिक पुगिरहेछ, त्यसै गएको छ त। हामीले त समीक्षा खसेको मतलाई आधार मानेर पनि तयारी छ है, रासपा तयारीमा अगाडि बढेको छ, एजेन्डाहरू तयारी छन्, कतिखेर आवश्यक पर्छ त्यतिखेर सार्वजनिक गर्छ। तर रह्यो तपाईँले उठाउनु भएको कुरा पनि समाजसम्म पुग्नुपर्छ, जनतासम्म पुग्नुपर्छ, केही कमी कमजोरी छन् भने सुधार्नुपर्छ, खबरदार पनि गर्दै जानुपर्छ।
एकदम हो,
पक्कै पनि रासपा अबका दिनहरूमा भावी नेतृत्व लिएर जाने पात्रहरू जनतालाई न्याय दिनका लागि सक्षम भएर, एक्टिभ भएर, अग्रसर भएर अगाडि बढ्छन् भन्ने कुरामा म चाहिँ आशावादी छु।
पक्कै पनि माधव सर। जस्तो पछिल्लो समय यो चाहिँ गौरीबहादुर कार्कीको जुन प्रतिवेदन सार्वजनिक भएको छ, उहाँले भन्नुभएको छ यो प्रतिवेदन तत्काल सार्वजनिक गरेन भने यहाँ फेरि पुनः जेनजी आन्दोलन हुन्छ भन्ने हिसाबले उहाँले चेतावनी दिनुभएको छ।
हजुर हजुर
र सरसर्ती तपाईँको त्यहाँको आशय के आएको छ भने तत्कालीन रूपमा चाहिँ गोली चलाउन आदेश दिने, गोली चलाउने, गोली चलाउन नरोक्ने लगायतका सबैलाई कारवाही गर्छु भन्दै गर्दा यो त 23 गतेको कुराको बढी मात्रामा समीक्षा आयो, प्रतिवेदनमा 24 गतेको कुराहरू एकदम गौण मात्रामा देखियो।
हजुर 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 हजुर
24 गतेको जुन किसिमको घटना घटेको छ, खर्बौँको राज्यमा क्षति भएको छ, जलाइएको छ, यो कुरालाई प्रतिवेदनले समेट्न पर्छ कि पर्दैन, अथवा यो प्रतिवेदनमा आइसके पछाडि त्यो अनुसारको रासोपाले कारवाही गर्छ कि गर्दैन, यहाँतिर पनि शङ्काको विषयवस्तु छ क्या।
हजुर हजुर। सबैभन्दा पहिला गौरीबहादुर कार्की छानबिन आयोगले कारबाहीको दायरामा ल्याउन अथवा चाहिँ कारबाही गर्नुपर्ने देखिएकालाई कारबाही गर्नुपर्छ भनेर प्रतिवेदन बुझाउँदै गर्दा त्यहाँ मैले सरसर्ती केही लेखिएका कुराहरू पढेँ, हेरेँ पनि।
हो
यसको मतलब के हो भने 23 गते नआएको भए, 23 गते घटना नघटेको भए 24 गते त्यो घटना घट्ने थिएन, जो हामी चाहिँ अल्झिरहेको ठाउँमा। 23 गते नै हो के मेन कुरा, आवश्यकै 23 गते हो, 24 गते त दोस्रो पार्ट हो, जहाँ जसले चाहिँ हत्या भइसकेपछि प्रतिकारमा उत्रेको विषय किन बहस गर्ने, सवाल त त्यो हो नि।
ए भनेपछि तपाईँको प्रतिकारमा जे पनि गर्न पाइयो भन्ने फेरि नजिर पनि जान्छ नि त माधव सर।
त्यस्तो होइन नि सर, त्यो भन्न खोजेको कुरा र त्यसलाई हो यथार्थ के बुझ्नु पर्यो भन्न खोजेको भने 23 गते घटना घटेको थिएन भने 24 गते यस्तो अवस्था आउने थिएन भनेको हो कि। 24 गते बास कसको, सुन्नुहोस् न, 24 गतेलाई गलत मान्नुहुन्छ कि 23 गतेलाई गलत मान्नुहुन्छ?
त्यो त हो, तर तपाईँको गलत त भएको छ नि त, भएको छैन र? ल पहिलो गल्ती तपाईँको 23 गते भयो,
हो, 24 गते किन नरोकेको त? त्यो पनि फेरि गलत भयो नि त।
24 गते रोक्नको लागि त सरकारै थिएन त्यहाँनिर तपाईँको।
त्यही कहाँ थिएन, 12 बजे राजी पछि थिएन, 2 बजे पछि थिएन, बिहानदेखि 2 बजे कति घन्टा पछि हुन्छ? 11 बजे 12 बजे राजीनामा आउँथ्यो, म 11 बजे आन्दोलनमा निक्लिन्छु भनेर निक्लिया हो आन्दोलन। 11 12 बजे 1 बजेसम्म त सरकार थियो त।
सरकारले राजीनामा 1 बजे दिनुभन्दा अगाडि किन रोकेन? हिजो बेलुका गृहमन्त्रीले राजीनामा एकछिन
ए 24को जिम्मेवारी पनि तत्कालीन सरकारले लिनुपर्छ भन्ने तपाईँको आशय भयो होइन?
लिनुपर्छ, सरकारकै कारणले भएको हो। के हो भने घटना घट्नु हुँदैन थियो, क्षति हुनु हुँदैन थियो, जुन खालको चाहिँ नि विध्वंस भयो त्यसभित्र सबैको चाहिँ नि मन रोएको छ, नागरिकको सम्पत्ति क्षति भएको छ, राज्यको सम्पत्ति क्षति भएको छ, त्यहाँ व्यक्तिका घर पनि जलेका छन्।
तपाईँले त्यसो भन्दै गर्दाखेरि आन्दोलनमा घुसपेट भएको तत्त्व त छुट्टिने भयो नि त यहाँनिर।
पक्कै
फेरि घुसपेट भएको तत्त्वलाई पनि त कारवाही गर्नुपर्ने होला नि, पर्दैन र?
सुन, अनि दिया छ होला नि त, प्रतिवेदनले सबैलाई समेटिया छ होला नि त, जिम्मेवार लिने पक्षले त सबै समेट्नुपर्छ त, समेटिया हुन्छ त। त्यसै त्यो 1000 पृष्ठको चाहिँ प्रतिवेदन आउँछ।
एकदम हो। भनेपछि त्यहाँनिर तपाईँको चाहिँ अब भनौँ न 24 गते जुन हिसाबमा जलाउने कार्यमा विभिन्न किसिमको संलग्न भएको व्यक्तिहरू भेट्यो भने नयाँ सरकारले ती व्यक्तिहरूलाई खोजी खोजी कारवाही गर्छ। योमा आश्वस्त हामी हुने कि शङ्का लिने अब?
अहिले सुन्नुहोस् न, यस्तो हो, हामीलाई त के छ भने बानी परेको छ, सबै कुराका काल्पनिक तर्क गर्ने बानी परेको छ। यो हुन सक्दैन, यो गर्न सक्दैन, यो सम्भव छैन, यो असम्भव छ, यो भए टिक्दैन, यो भए बिग्रिन्छ, हामी भए संसार हुन्छ भनेर चाहिँ भन्ने एउटा चाहिँ छ नि कपोकल्पित तर्क गर्ने बानी बसिसकेको छ। हामी अब हुन सक्दैन, गर्न सक्दैन, म भए सर्वस्व हान्थेँ, आकाश मैले थेक्थेँ, अर्को आयो अब त्यसले छुन नै सक्दैन, चलाउनै सक्दैन भन्ने हामीसँग बानी बसिया छ। त्यस्तो होइन। अहिलेको जुन जेनजी आन्दोलनबाट सुरु भएको परिवर्तनको सङ्घारमा अहिले जुन अवस्थामा चाहिँ नि नयाँ संयन्त्र सहित तयार भएको नयाँ सरकार बन्छ, त्यो सरकारले पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि, आमूल परिवर्तन गर्नका लागि, दोषीलाई कारवाही गर्नका लागि, भ्रष्टाचारीलाई जेल हाल्नको लागि कटिबद्ध भएर लाग्छ। हामी नागरिक सचेत भएर सरकारलाई खबरदारी गर्दै अगाडि बढ्नुपर्छ। कमी कमजोरी भए त औँल्याउनु पर्यो नि त। चाकडी बात गरेर सरकारले जे भन्यो वा वा भनेर ताली मात्रै पड्काउने काम गर्नु भएन नि त।
अनि यतिखेर जितेको उम्मेदवारहरू त धेरै जस्तो ताली पड्काउने मात्रै गएका छन् भन्ने हिसाबले पनि त त्यो भएको छ।
कहाँ छ? सुन्नुहोस् न, अहिलेका जितेर जाने डाक्टर र चाहिँ नि इन्जिनियर गएका छन् या त उद्योगपतिहरू गएका छन्, यिनीहरू ताली मात्रै पड्काउने हुन्। हिजोका बोल्नै नजानेर संसदमा चाहिँ नि चारचोटि एउटै शब्द दोहोऱ्याएर पनि बोल्न नसकेर साइडबाट अर्कोले बोलिदिनुपर्छ, उनीहरू चाहिँ ताली पड्काउन गएका होइनन्।
ए भनेपछि हजुरले भने जस्तो रासोपामा यतिखेर तपाईँको डाक्टर, इन्जिनियर, अलिकति जुन हिसाबले समृद्ध मान्छेहरू, पढे लेखेका मान्छेहरू धेरैजना जानुभएको छ यतिखेर, यसरी बुझौँ होइन?
एकजना हेर्नुहोस् न, हेर्नुहोस् न, 5-7 जना त पूर्व प्रहरीका चाहिँ जिम्मेवार प्रमुखहरू गएका छन्। त्यसै गरी उद्योगपतिहरू छन्। समीक्षा गर्नुहोस्, हिजोको भन्दा, सुन्नुहोस्, हिजोको भन्दा राम्रो गएका छन्।
यो संसदमा पनि तपाईँको हो, यो संसदमा पनि भनेपछि समानुपातिक भन्ने कुराहरू त यो त नारामा मात्रै सीमित देखियो नि त होइन र?
समानुपातिक बाँकी नै छ। कहाँ समानुपातिकको कुरा अहिले हुन्छ? समानुपातिकमा खबरदार राम्रालाई मात्रै पठाऊ है, हाम्रालाई पर्दैन भन्ने चाहिँ बाँकी छ।
छानेकै हाम्रै छन् सबैजना होइन र भन्ने।
कहाँ त्यसरी भन्नु पाइन्छ? जस्तो हिजो कुलमान ग्रुपबाट आएका पनि पठाइएको छ नि, रासपाले आफूले छान्न पाउने आफूले छान्न भ्यायो, हतारमा पठाउनु पर्ने हतारमा निर्णय गरेर पठाएको छ नि।
अब लगभग तपाईँको रिमा विश्वकर्माहरू, प्रकाश सपुतहरू लगायतका अब सबैजना तयार भएर बसिरहेछन्, उहाँहरूलाई पनि हामीले तपाईँको संसद भवनमा देख्न पाउने भयो अब।
यस के फरक पर्छ त? उहाँहरू चाहिँ जान्नु नहुने, उहाँहरूले त कम्तीमा बोल्न त शुद्ध बोलिदिनुहुन्छ होला नि त, सभ्य सांसदको भूमिका निर्वाह गरिदिनुहुन्छ होला नि त। मैले अघि नै भने हामी आशावादी बन्नुपर्छ धेरै कुरामा।
होइन, नेपाली जनता त तपाईँको हिजोदेखि विगतदेखि सयौँ वर्षदेखि आशामै त थियो नि माधव सर, होइन र?
हामीले
आशा भन्दा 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 आशा त निराशामा परिवर्तन भएको त्यही हो।
यो अहिले जाँदै गरेको संसदहरू कति चरण पार गरेर जाँदै होलान्, कि पहिलोचोटि जाँदैछन्, केही दोहोरिए होलान्, नत्र त पहिला जाँदैछन्। युवा जोस र जाँगरसहित जाँदैछन्, परिवर्तनको खाका लिएर जाँदैछन्।
उनीहरूलाई सिक्नलाई 2-4 वर्ष टाइम लाग्छ अझै पनि सिक्नलाई, त्यहाँनिर
होइन, यही 5 वर्षमा आमूल परिवर्तनको खाका तयार गर्छन् र 5 वर्षमा धेरै कुराहरू राम्रा गर्छन्।
तयारी भइसकेको छैन 5 वर्षको लागि।
पक्कै तयार छ नि, कार्यान्वयन गर्न त बाँकी छ नि। त्यस कारणले राम्रै हुन्छ, राम्रै गर्छन् र हामी आशावादी हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
आशै आशमा फेरि तपाईँको चाहिँ अब भनौँ न निराशा हुने कुराहरू। अब यो नयाँ बन्दै गरेको सरकार कस्तो खालको सरकार बन्ला एक किसिमबाट जुन हिसाबले तपाईँको चाहिँ अन्य दलहरूको सिटहरू आएको छ उहाँहरूलाई पनि समेट्ने खालको सरकार बन्ने हो कि के देख्नु भएको छ?
सबैभन्दा पहिला त दुई तिहाईको आफ्नै मेजोरिटीमा को कसलाई समेट्नुपर्छ भनेर खोज्नै परेन। हामी एक
एकलौटी सरकार बन्ने भयो, निरङ्कुश पनि बन्न सक्छ भन्ने कुराहरू आउन सक्छ।
किन बनाउने, निरङ्कुश किन बन्न छोडिदिने? हिजोकोले दुई तिहाईको दम्ब देखायो भनेर अहिले तिमीहरू सत्तामा जाऊ, तिमीहरू नि दुई तिहाईको दम्ब देखाऊ भन्ने हो र? कम्तीमा नागरिकलाई चित्त बुझ्ने गरी नागरिकले आत्मा साथ राखेर चाहिँ सम्मान गर्न सक्ने हैसियतको कानुन निर्माण गर, राम्रो देश र जनताले चाहेको विकास गर। जनतालाई त विकास चाहियो हो, न्याय चाहियो हो, सुशासन खोज्या हो।
होइन, अलिकति पृष्ठभूमिलाई हेर्दा नि जस्तो रासोपामा हिजोको दिनमा रवि लामिछाने आफै गृह मन्त्रालय लगायत सरकारमा बसेर काम गर्नुभएको व्यक्ति हो।
हजुर
त्यो बेलामा पनि उहाँ गृहमन्त्री हुँदाखेरि जुन किसिमबाट सहकारी ठगीको विभिन्न केसहरू आएको थियो, त्यो केसहरूमा केही प्रभाव उहाँको पनि रह्यो भन्ने कुरा त अब नकार्न सकिन्न पक्कै पनि।
हजुर,
भनेपछि भोलिको दिनमा इतिहासमा यो कुराहरू पनि अगाडि बढ्दै जाँदा दुई तिहाईको सरकार बन्दै जाँदाखेरि फेरि पनि दोहोरिन्छ कि, यसले गर्दा अन्यायमा पर्छ कि भन्ने एउटा आशंका हो नि त जनमानसको।
होइन तपाईँहरूलाई पटक पटक मिडिया मार्फत तपाईँहरूकै सामाजिक सञ्जालमा मैले बोलिरहेको छु नि, रवि लामिछानेलाई अरू विषयमा तपाईँहरूले गाली गर्ने ठाउँै नभएर सहकारीको विषयमा गाली गर्नुभएको होला है, आवाज उठाउनु भएको होला है।
अनि त्योभन्दा बाहेकको उहाँको तपाईँको चाहिँ अब यो राष्ट्रिय परिचयपत्रको काण्ड छ, सबै छ नि तपाईँको।
सो हो, त्यसो भए रवि लामिछानेले सुन्नुहोस् न, रवि लामिछानेले गृह मन्त्रालयमा जुन पदभार सम्हालिसकेपछि 25वटा फाइल खोलेकै विषयलाई लिएर रातारात बेचेन झालाई पक्रेको विषय लिएर सरकार ढालेको होइन, उहाँलाई बहिर्गमन हुन बाध्य बनाइएको होइन। यसको मतलब रवि लामिछानेले काम गर्दै गरेको चाहिँ तपाईँहरू कुरा उठाउनुहुन्न। 25वटा फाइल खुल्छ कि खुल्दैन भन्नुहोस् न। अहिलेको सरकारले, अब जाने सरकारले सबैभन्दा पहिला त 25वटा फाइल खोल्छ, सहकारी पीडितलाई न्याय दिन्छ, दिएन भने हामी खबरदार गर्छौँ।
होइन, 25वटा तपाईँको चाहिँ अब फाइल खोल्दै गर्दा आफ्नो पनि त क्लियर गर्नु पर्यो नि माधव सर, होइन र भने?
जालन त भने दोषी भए जान्छन् कि कसलाई आफ्नो भन्नुहुन्छ तपाईँ? को चाहिँ आफ्नो भन्नुहुन्छ?
जुन हिसाबले सहकारी ठगीको कुराहरू जुन अहिले पनि छ नि त, होइन र भने?
रवि लामिछानेलाई लगाइएको प्रतिशोधको मुद्दा पटक पटक भनेको म त सहकारीको मुद्दै होइन, त्यो हुँदै हुँदैन मुद्दा भन्दैछु पटक पटक। यस कारणले कि सहकारी सञ्चालक नभएको, सहकारीको कर्मचारी नभएको, सहकारीको सेयर सदस्य नभएकोलाई मुद्दा लाउँदा हामीले अरूले बजाएको डम्फुमा हामीले होला होला भए तिर्नुपर्छ भनेर भनिदिने हो र? उनीमाथि साधेको प्रतिशोध अन्त्य हुनको लागि चाहिँ अहिलेको सरकार, अबको सरकारले यसलाई निराकरण गर्नको लागि चाहिँ लागि पर्नुपर्छ।
अनि सहकारीमा सेयर सदस्य नभए पनि तपाईँको त्यहाँनिर चाहिँ भनौँ न आफू इन्भल्भ नभए पनि, सदस्य नभए पनि यो करोडौँ लाखौँ आउने खालको विधि कस्तो खालको विधि हो? यो त बडो अचम्मको खालको विधि रहेछ होइन?
हो। अनि कसरी किन लगायो त आरोप?
हामी सबैजनालाई तपाईँको होइन
त्यो केही पनि नहुँदैखेरि चाहिँ नि आउने आरोप कसरी लगाएको, किन लगाएको, कहाँबाट लाग्छ आरोप?
धरौटी त उहाँले नबुझाउनु पर्ने खास भन्ने हो भने त होइन र?
त्यो त बाध्य भयो त भने, जेल बस्नुभन्दा त ढलौटी लिएर बाहिर आएर फेस गर्न पाइयो नि त भनेर बुझाएको हो।
धरौटी बुझाउनु भनेको त एक किसिमबाट स्वीकार गर्नु हो नि त लगभग लगभग, होइन र भने?
कसरी हुन्छ ढलौटी स्वीकार हुन्छ? ढलौटी बुझाउनु भनेको स्वीकार गर्नुहुन्छ?
अब सहकारी पीडितहरूले तपाईँको चाहिँ कसरी पैसा फिर्ता पाउँछ, कुन माध्यमबाट पाउँछ, कुन व्यवस्थाबाट पाउँछ तपाईँको, त्यो चाहिँ क्लियर गर्नु पर्यो क्या।
हो। अब सुन्नुहोस् न, हामीसँग राय सुझाव र सल्लाह माग्नुभयो भने हामी दिन तयार छौँ कि सहकारीको बचतकर्ताको बचत फिर्ता गर्ने आधार र योजनाहरू यो यो भयो भने तुरुन्त बचत फिर्ता हुन्छ र फिर्ता गराउन सकिन्छ भन्ने।
आधार के के हो माधव सर, अलिकति प्रस्ताइदिनुहोस् न यो विषयमा।
सबैभन्दा पहिला सहकारी सञ्चालक र सहकारी खोल्नलाई जसले स्वीकृति दिएको छ यिनीहरू सबैलाई समातेर कारबाहीको दायरामा ल्याउनुपर्छ। बचतकर्ताले पैसा फिर्ता पाउँछन्,
कारबारको दायरामा ल्याउने बित्तिकै पैसा फिर्ता हुन्छ त?
बस गर्नु पर्यो त।
इच्छाराज तामाङको पैसा जस्तो जुन हिसाबले सरकारले ठगी गरिरहेको छ उहिले नै पक्राउ पर्या हो, अहिलेसम्म भयो।
इच्छाराम तामाङ एकजना मात्रै हुन् सञ्चालक, एकजना मात्रै हुन्छन् सञ्चालक।
कम्तीमा त्यो पनि तपाईँको चाहिँ अब त्यो त अहिलेसम्म सल्टिनु पर्ने हो नि त, त्यो विषय किन सल्टेन भन्ने कुरा हो।
सुन्नुहोस् न, सरकारले चाहेन नि त, सरकारले चाहेन, त्यस कारणले भएन। जस्तो इच्छाराज तामाङले 26, 28, 30 जना नभइकन त सहकारी खोलेको छैन। 26, 27, 28 जना नभइकन नखोलेको सहकारी एकजना कहाँ 7 जना हुन्छ?
मुख्य त तपाईँको 7 जना भनौँ न त्यहाँनिर, विशेष तपाईँको कोर टिममा
सहकारी खोल्नको लागि 25 जना भन्दा माथि नभइकन खोल्नै पाइँदैन, कानुनले नै दिँदैन।
सदस्य, सेयर साधारण सदस्य भनौँ न, सेयर सदस्य।
सेयर सदस्य सामान्य हुन्छ? तँ देश लुटेर लिएर आइज, म सदस्य बनिदिन्छु भनेर सेयर सदस्य बनिदिने।
सबभन्दा बढी जिम्मेवार त त्यहाँको समितिको हुन्छ नि तपाईँको।
समिति मात्रै होइन, त्यो सेयर धनी पनि हुन्छ। सेयर धनी चाहिँ नहुने, इच्छा तामाङ मात्रै हुने, अनि रवि केही पनि नभएको चाहिँ हुनुपर्ने, भइदिनु पर्ने।
अनि तपाईँले भने जस्तो सेयर धनी त्यो दोषी हो भने त कसैले पैसा फिर्ता माग्नै पाएन नि, कसरी पाइयो?
अनि सुन्नुहोस् सुन्नुहोस्, सबैलाई सेयर सदस्य सुन्नुहोस्
तपाईँ आफै भन्नु न। यहाँ सुन्नुहोस्, सेयर सदस्यको सबैको जिम्मेवारी हुने भए ल त्यही सेयर सदस्य राखेर त्यही मान्छेबाट ऋण लिएको छ, सबै सेयर धनी नै हो, अनि पैसा किन फिर्ता माग्ने?
हो। हजुर हजुर, किन दिएको सुन्नु, होइन होइन, सहकारी पीडित पनि छ नि त, सेयर नलिने पनि छ नि।
कोही पनि डुबेको छैन उसो भए सहकारी पीडित कसरी पीडित भयो? सेयर धनी प्रत्येकजना सेयर धनी नभइकन कारोबार गर्न मिल्दैन, जसले कारोबार गरेको छ त्यसैले भोग्नुपर्छ भनेपछि त यहाँ त पीडित कोही पनि देखेन नि त, होइन?
हजुर सुन्नु न, संस्थापन र ऋण लिन जानेमा फरक पाटो
अनि ऋण लिने पनि तपाईँको सदस्य नै हुन्छ, संस्थापन पनि सदस्य नै हुन्छ।
हो, हो एकदमै हो।
त्यो सहकारी
संस्थापनै हुँदैन, संस्थापनै हुँदैन, सेयर सदस्य हुन्छ भन्नुहोस्।
सेयर सदस्य
ऋण संस्थापन सदस्यको कुरा गरिरहेको छु, सञ्चालक समितिको कुरा गरिरहेको छु मैले।
अनि जोसुकै भयो भने त्यहाँको सदस्य हो नि त, जिम्मेवार उत्तिकै हो नि त, होइन र भने।
रह्यो अब होइन होइन होइन, सुन्नुहोस् न, यस्तो हो, फरक छ त। सञ्चालक समिति सेयर सदस्य जतिखेर संस्था खोल्छ त्यो पहिलो जिम्मेवारी हो, त्यसपछि हक हस्तान्तरण गर्छ भने दोस्रो जिम्मेवारी हो। जसले जिम्मा लिएको छ त्यो सेयर सदस्य जिम्मेवारी हो कि
तैपनि तपाईँले भनेअनुसार तपाईँको सेयर धनी भनेपछि सबैजनाको बराबर हक हुन्छ त्यहाँ।
होइन? खाता खोल्दै सेयर लिनुपर्छ के, बचत गर्दै, त्यसको त्यो विषय, त्यसको विषय बचतकर्ताको सेयर धनी हो त्यो।
त्यही त भन्दैछु त, भने त्यो सेयर धनी भयो।
अर्को संस्थापन सेयर सदस्य भनेको संस्था खोल्नको लागि र रकम सङ्कलन गर्नको लागि हो कि, त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, सहकारीको पैसा फिर्ता गर्न।
अब चितवनवासीले लगायत तपाईँको देशका सबै व्यक्तिहरूले अब लगभग
जसले गरेका छ के, जसले गरेका छ
100 दिनभित्र अब सहकारीको पैसा फिर्ता पाउँछ, ढुक्का हुँदा हुन्छ। अब लगभग
प्रक्रिया अगाडि बढाउनुपर्छ, फिर्ता भन्दा पनि प्रक्रिया अगाडि बढाउनुपर्छ, फिर्ता गराउनुपर्छ।
तपाईँले यसो भन्दै गर्दा घोषणापत्र त अब अलपत्र हुँदै जाने जस्तो सङ्केत देखियो नि त सर।
किन घोषणापत्र अलपत्र पर्छ?
माधव सर, 100 दिनभित्र सबै फिर्ता गर्छु भन्नुभएको छ, सभापतिजीले घोषणा गर्नुभएको छ, साना भन्नुभएको छैन, सबैको फिर्ता भन्नुभएको छ उहाँले।
साना साना बचतकर्ताको भन्नुहोस्, साना बचतकर्ताको सुन्नुहोस् न, सहकारी पीडितहरूलाई न्याय दिने सवालमा कुनै पनि कसरत बाँकी राख्नुहुन्न अबको सरकारले, कुनै पनि कसरत बाँकी राख्नुहुन्न। जसका परोस्, हाम्रा परोस्, राम्रा परोस्, नराम्रा परोस्, सहकारी खोलेर जनताको बचत सङ्कलन गरेर जनतालाई ठग्नेहरूलाई कठघरामा उभ्याएर यिनीहरूका सम्पत्ति लिलाम गरेर जनताको पैसा फिर्ता गराउनुपर्छ।
पहिलो कारबाही रासोपाबाटै सुरुवात हुन्छ होइन?
जो जसो दोषीबाट, दोषी
डिपी अर्याल लगायत तपाईँको चाहिँ अब डिपी अर्याललाई पनि मुद्दा परेको छ हाम्रो नयाँ कृषि सहकारीबाट, त्यहाँ पनि ठगी भएको छ, संस्थापक सदस्य हो, उहाँबाटै कारबाही सुरुवात हुन्छ रासोपाको।
होइन प्रमाणित भयो भने त सुन्नुहोस् न, प्रमाणित भएकालाई सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। कसैले आरोप लगाउँदैमा अथवा कसैले औँल्याउँदैमा हो भनेर प्रमाणित गर्न सकिँदैन, दोषी भए छोड्नु पर्दैन।
दोषी भयो भने रवि लामिछानेको श्रीमती निकिता पौडेल हुनुहुन्छ, सत्यशी शाही सहकारीमा उहाँ पनि उपाध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ पनि ठगी भएको छ, त्यहाँ पनि कारबाही हुन्छ, उसो भए
उहाँको पालामा उहाँले गरेको बेला भयो भने कारवाही हुनुपर्छ
कारबाही हुनुपर्छ त्यो पक्कै पनि। यो नयाँ सरकार, बालेन सरकार अथवा जोसुकै अब भनौँ नयाँ सरकार बनेपछि जनताले यो नयाँ महसुस गर्दै जान्छ, अब यो ढुक्का हुँदा हुन्छ होइन त माधव सर?
हो। सुन्नुहोस् न, भ्रमको खेती पालेर सहकारी रासपाले ठगेको छ भनेर भन्दै गर्दा रासपाले ठगेको छ, रासपाका सदस्यले सहकारी ठगेका छन् भन्दा पत्याउनु पर्दैन। यदि दोषी भए छोड्नु पर्दैन।
अब भनेपछि तपाईँको तत्कालीन सरकारले जुन चाहिँ अब जुन के अरे जेनजी आन्दोलन 23 गतेको प्रतिवेदन सार्वजनिक भएको छ, यो अहिलेको सरकारले कारवाही गर्ने हो कि नयाँ बन्ने सरकारले कारवाही गर्दै अगाडि बढ्न सक्छ?
हजुर, प्रक्रिया अहिलेकै सरकारबाट सुरु हुन्छ नि। अहिलेको सरकारले छानबिन आयोग गठन गराएको, अहिलेको सरकारले छानबिन आयोग गठन गराउन बाध्य थियो, अनिवार्य थियो।
प्रक्रिया अहिलेबाट सुरुवात हुन्छ, नयाँ सरकारले त्यसलाई टुङ्गो लगाउने काम गर्ने हो, पक्कै पनि आशावादी हुनु पर्यो होइन सर?
हजुर हजुर, एकदमै एकदमै हजुर।
माधव सर, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।